नमस्कार, म हुँ पासा दिनेश। के छ तपाईँहरूको हालखबर? आरामै हुनुहुन्छ नि? सब ठिकठाक गइरहेछ नि? त आजको पोडकास्ट सुरु गरौँ। आजको पोडकास्टमा अनुरोध छ, नरिसाउ न यार। लागौ पोडकास्टतर्फ। सानो सानो कुरामा कति रिसाउँछु यार, यस्तो सानो कुरामा रिसाउने नगर। टाढाबाट अँगालो त हाल्न सक्दिनँ, केही नजिक आउने गर। मबाट भुल भयो, मैले स्वीकारेँ, माफी पनि मागिरहेछु, गल्ती स्वीकारिरहेछु। त मसँग नबोली तिमी पनि खुसी त छैनौ होला। मलाई तिम्रो प्रश्नसँग भड्किन देऊ, मेरो मन लाग्दैन तिम्रो आवाज बिना। मलाई मात्र तिमीसँग रहनु छ। भुलिदेऊ ती कुरा, पुरानो भइसक्यो। भुलिदेऊ रिस, मेरो सानो भुल सम्झी। रिसाउँदा राम्रो लाग्छ, तर यसको मतलब रिसाइरहनु त होइन नि यार। तिम्रो मिठा आवाजमा मलाई गाली नै सही, एकचोटि गाली गरिदेऊ। केही त बोल, त्यो ओठ त खोल। सरी बाबा सरी, मेरो कुरा तिमीलाई नराम्रो लागेको भए, अन्जानमा केही बढी भनेको भए सरी। फेरि यो कुरा अब कहिले गर्दिन। सरी, यो शब्द भन्नुपर्ने काम अब कहिले गर्ने छैन। मलाई रातमा निद लाग्दैन, थाहा छ नि तिमीसँग कुरा नगरी। कति सजाय दिन्छौ यार त्यति सानो भुलको। मान, मान, अब त प्लिज मान। एकचोटि हाँसिदेऊ न प्लिज। यो 4 दिनको जिन्दगीमा के रिस राग, माया प्रेमले बिताउनुपर्छ। यो मिसअन्डरस्ट्यान्डिङ, रिस राग सब केही क्षणको लागि राम्रो हुन्छ। मलाई दुखी बनाएर तिमी खुसी छौ त? पक्कै छैनौ होला काली। ठिकै छ, कति दिन यसरी बस्छौ हेरिरहन्छु। म पनि यति सजिलै हार मान्नेमा त पर्दिनँ नि, तिमीलाई राम्रैसँग थाहा छ। तैपनि मेरो परीक्षा लिन्छौ किन भन त? सरी कतिचोटि भन्नु तिमीलाई, मैले सरी भनेको मनपर्छ हो तिमीलाई? ठिकै छ, भनिरहन्छु सरी। सरी आजको पोडकास्टको टाइटल थियो, कस्तो लाग्यो तपाईँहरूलाई? ओके, के कस्तो लाग्छ यसो कमेन्ट पनि गर्नुहोला र अहिलेसम्म च्यानल सब्सक्राइब गर्नु भएको छैन भने गरिदिनु होला। त्यस्तै यस्तै कुराहरू सुन्न मन लाग्छ भने बेल आइकन पनि यसो थिच्नुहोला अनि बन्छ तपाईँको त्यति त है। लाइक र सेयर पनि गर्नुहोला। र तपाईँसँग पनि यस्ता कुराहरू छन्, वरिपरिका देखेका सुनेका भोगेका कुराहरू छन् भने मेल गर्नुहोस् ppasadinesh@gmail.com। प्रत्येक भिडियोको डिस्क्रिप्सनमा मेरो इमेल एड्रेस छ, त्यहाँबाट हेरेर पनि तपाईँले पठाउन सक्नुहुन्छ। आजको पोडकास्ट यति नै, बिदा माग्छु। नमस्ते।